नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा नै तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। बजारका केही महत्त्वपूर्ण जानकारी जोडौँ बजारसँग सम्बन्धित। 5% निष्क्रिय कर्जाको शर्त समेत खारेज गर्ने तयारीमा रहेको देखिन्छ राष्ट्र बैंक। 5%को निष्क्रिय कर्जा अनुपातको शर्त खारेज गर्ने राष्ट्र बैंकको तयारी। बैंकहरूले बढ्दो खराब कर्जा एनपीएलका कारण मुद्दती निक्षेपमा लगानी गर्दा कायम गरिँदै आएको 5%को निष्क्रिय कर्जाको शर्त खारेज गर्ने तयारी गरेको अवस्थामा छ। राष्ट्र बैंकले 3 वर्ष अघिसम्म एनपीएल 5% भन्दा माथि भएका बैंक तथा वित्तीय संस्थालाई शीघ्र सुधारका कारबाही गर्ने नीति ल्याएको थियो। तर राष्ट्र कोभिडपछि र समग्र अर्थतन्त्रमा छाएको मन्दीको प्रभावले बैंकहरूको कर्जा असुली प्रभावित भएको र एनपीएल बढेको भन्दै पीसीए लगाउने व्यवस्था हटाएको छ। राष्ट्र बैंकले आफ्नो पैसा बैंकको मुद्दतीमा राख्दा भने बोल कबोल आह्वान गरी भाग लिने बैंकहरूको एनपीएल 5% भन्दा कम हुनुपर्ने शर्त हटाएको थिएन। चालु वर्षको दोस्रो त्रैमासमै 4वटा वाणिज्य बैंकको एनपीएल 5% माथि पुगेको र 11वटा वाणिज्य बैंकको एनपीएल 4.5% माथि पुगेपछि यो प्रावधान खारेज गर्ने तयारी गरिएको हो। भूल सच्याएर कलङ्क मेटाउलान् महाप्रसादले। मौद्रिक नीतिको समीक्षा बजार मैत्री आउँदैन भनेर, यो आउँदैन भन्दा पनि आउँछ कि आउँदैन भन्ने सन्दर्भ हो। कार्यकालभरि विवाद, मुद्दा र कलङ्कै कलङ्कले भारी बोकेका राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको असफल कार्यकाल चैतमा सकिँदैछ। उनी त्यसअघि नै बिदामा बस्नेछन्। कलङ्कै कलङ्कले भरिएको कार्यकाल सकिनुअघि गभर्नर अधिकारीले लगानीकर्ता र आम जनमानसमा राहत अनुभव हुने गरी मौद्रिक नीतिको समीक्षा लचक गर्न लागेका छन्। राष्ट्र बैंकका केही उच्च अधिकारी र गभर्नर निकट स्रोतहरूले यसरी पुष्टि गरेका छन्। गभर्नरबाट बाहिरिएपछि पनि कलङ्कको भारी बोकिरहनुपर्ने पीरले पछिल्लो समय अधिकारी चिन्तित छन्। यसकारण आफ्नो कार्यकालभर मौद्रिक नीतिलाई कुनै पार्टी विशेषको स्वार्थ अनुसार चलाएका र इगोबाट प्रेरित भई कतिपय नीतिहरू ल्याएका उनले लगानीकर्तालाई फोकसमा राखेर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षालाई केही लचिलो बनाउने छन्। गभर्नर अधिकारी सबैभन्दा बदनाम शेयर बजारमा 60 लाख लगानीकर्ता र तिनका प्रियजनमा छन्। उनलाई शेयर बजारका लगानीकर्ताले आफूहरूको सम्पत्ति स्वाहा पार्ने खलपात्रको रूपमा बुझ्ने गर्छन्। यति मात्र होइन, सानादेखि ठूला लगानीकर्तामा उनीप्रति सकारात्मक धारणा विकास हुन सकेन। हुँदाहुँदा बैंकरहरू नै उनले लिएको नीतिबाट खुसी देखिएनन्। बिग मर्जरको बेमौसमी बाजाको परिणाम अहिले मर्जरमा गएका बैंकहरूको वित्तीय अवस्थामा देखिसकेको छ। उनले मर्जरको नाममा अँगालेको गलत नीतिले बैंकहरू समस्यामा फस्दै त्यसले अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पारे पनि त्यसको अपजस बोक्न तयार छैनन्। सिनर्जी ल्याउन ठूला बैंक तथा वित्तीय संस्थाहरूबीच मर्जरको अनिवार्यले उर्दी लगाएका उनले नीति कतिसम्म अव्यवहारिक र गलत थियो भन्ने कुरा मर्जर अघि राम्रो वित्तीय अवस्थाका बैंकहरूको मर्जर पछिको बेहाल अवस्थामा समेत बुझ्न सकिन्छ। यस्तै आफ्नो कार्यकालका विभिन्न चरणमा बैंकहरूलाई अप्ठ्यारो बनाउने, आम्दानीको स्रोतहरू खुम्च्याइदिने, अनावश्यक सूचनाहरूमा अनावश्यक ढङ्गले कडाई गरिदिने लगायतका थुप्रै गलत काम उनले गरेका थिए। यसकारण बैंकिङ जगत पनि महाप्रसादको शीघ्र बहिर्गमन र अर्थतन्त्रलाई राम्ररी बुझेको तथा पोजिटिभ एटिच्युड भएको नयाँ गभर्नरको व्यग्र प्रतीक्षामा देखिन्छ। सर्वत्र आलोचनाको पात्र भई कलङ्कहरू बोकेका गभर्नरले जाँदा जाँदै सहानुभूति बटुल्ने उद्देश्यले मौद्रिक नीतिको समीक्षालाई लचक बनाउन लागेका स्रोतहरूले दावी गर्न थालेका छन्। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा गभर्नरकै इच्छामा शेयर बजारका लागि राहत हुने व्यवस्थाहरू आउँदैछन्। उच्च स्रोतले दावी गर्दै भनेको छ, मौद्रिक बैंक तथा वित्तीय संस्थाहरूले लोन दिने बाटो नपाइरहेको बेला शेयरधितो कर्जाको व्यक्तिगत तर्फको क्यापमा लचक व्यवस्था हुँदैछ, मार्जिन लोनको जोखिमभार घटाइँदैछ। बैंकहरूको ठूलो समूहले बैंक तथा वित्तीय संस्थाहरूले शेयर बजारमा गर्ने लगानीमा समेत लचक व्यवस्था हुनुपर्ने भनेर लबिङ गरिरहेका छन्। त्यसप्रति पनि गभर्नर सकारात्मक बन्न थालेका छन्। माइक्रो फाइनेन्सप्रति लिएको नीतिमा समेत लचक हुने उनले सङ्केत गरेका उनलाई भेटेका बैंकरहरू दावी गर्छन्। कार्यकाल सकिनै लाग्दा आउने समीक्षा मार्फत उहाँले अत्यावश्यक कुराहरूमा हदैसम्मको लचक हुने सङ्केत गर्नुभएको छ। हुन त पछिल्लो समय गभर्नरलाई मौद्रिक नीति मार्फत लचक व्यवस्था गर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि निरन्तर दबाब दिइरहेका छन्। गभर्नरले आफ्ना कुरा नसुनेको गुनासो गर्ने पौडेलले प्रधानमन्त्री समेतलाई यो विषय भनिसकेका दावी स्रोतले दावी गर्छ भनेर सबै कुरा नपढौँ, तर कुरो के हो, किन मैले जोडेँ भन्ने सन्दर्भमा चाहिँ।
गभर्नर महाप्रसाद अधिकारी चाहिँ कता कता पार्टीबाट परिचालित पात्रको रूपमा धेरै उनका एक्टिभिटिजले प्रमाणित गरिरहेको हामी पाउँछौँ र आरोप पनि त्यही छ। र खास गरी उहाँले लिने नीतिहरू चाहिँ बजार मैत्री नभएको, खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि प्रभाव नै पारेको हामी देख्छौँ। जस्तो ब्याङ्कहरूको फोर्सफुल मर्जर होइन, यो चाहिँ एउटा यस्तो घटना भयो कि नेपालको इतिहासमा यसले चाहिँ ब्याङ्कहरूलाई ठुलो समस्यामा पार्यो। जस्तो तपाईँ उदाहरणको लागि मर्जरमा गएको नबिल ब्याङ्क हेर्नुहोस्, कहाँबाट कहाँ झऱ्यो होइन। नेपाल इन्भेस्टमेन्ट धेरै राम्रो थियो, मेगासँग मर्जर भयो, के भयो हालत होइन। तपाईँ जुनसुकै मर्जमा गएको कम्पनी पनि अहिले हेर्नुहोस् एकदमै समस्यामा रुमलिरहेको छ, त्यो ब्याङ्क होस् या माइक्रो फाइनेन्स होस् होइन। त्यो एउटा गलत काम भएको जस्तो फिल हुन्छ वा त्यसको पूर्व तयारी नमिलेको पनि हुन सक्थ्यो। र अर्को अब 12 करोडको क्यापको सन्दर्भ रह्यो, त्यसपछि गएर तपाईँ ब्याङ्क तपाईँको यो लघुवित्तहरूलाई अब लाभांश 15% भन्दा बढी दिन नपाउने व्यवस्थालाई हेर्नुहोस् होइन। कतिपय लघुवित्तहरू उनीहरू बोनस सेयर दिएर पुँजी वृद्धि गरेर आफ्नो बिजनेस पनि त बढाउन सक्थे नि त, बोनस सेयर दिनुको पछाडिको पनि त लजिक हुन्छ होइन। त्यो सबै बन्द गरिदिएर 15% भन्दा बढी दिन नपाउने भन्ने एउटा चाहिँ जुन शर्त आइदियो त्यसले पनि प्रभाव पार्यो बजारलाई। लघुवित्तहरूमा ठुलो पहिरो गयो, ठुलो लस भएको थियो त्यति बेला लगानीकर्ताहरूलाई। यी धेरै कुराहरूमा केही सुधार हुन्छ भने हामीले बजारमा एउटा फेरि अर्को उछालको अपेक्षा गर्न सक्छौँ। अब उनले कुन कुन सेक्टरमा परिवर्तन गरेका थिए, कुनमा चाहिँ अब आगामी दिनहरूमा परिवर्तन हुने सम्भावना रहन्छ, त्यो कुरा मध्यनजर गर्नुहोस् र ती सेक्टरहरूमा तपाईँले लगानीको लागि पूर्व तयारी गर्न सक्नुहुन्छ। यो चाहिँ। र अर्को कुरा उहाँप्रति चाहिँ लगानीकर्ता नेगेटिभ छन्, उहाँ जाने भइसकेपछि एउटा बजारमा राम्रो मुभमेन्ट आउनेछ है त, मैले देखेको सम्भावना त्यही हो, अन्य कुरा यथावत रहेमा। हिमालयन लघुवित्तको नाफासँगै प्रति सेयर आम्दानी पनि बढ्यो भनेको छ। अब यो मैले के यो चाहिँ अब रिपोर्ट राम्रो निकालेको छ, तर यसको डिस्ट्रिब्युटेबल प्रफिट भने राम्रो छैन है, डिस्ट्रिब्युटेबल प्रफिट अझै पनि उपयुक्त छैन। तपाईँ हेर्न सक्नुहुन्छ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ यसको माइनसमा छ। फेरि पनि यो अर्को आर्थिक वर्ष पनि यसले लाभांशको कुरा गर्नुहुन्छ भने के हो के हो भन्ने नै खालको देखियो होइन। अरू कुराहरू चाहिँ राम्रो छ, नेट इन्ट्रेस्ट इन्कम बढेको छ, यसको चाहिँ प्रति सेयर नेट एनपिएल चाहिँ थोरै बढेको छ, इपिएस 16 बढेको छ, इपिएस पनि। सबै कुराहरू राम्रो, एउटा मात्रै कुरामा चाहिँ यसले चाहिँ राम्रो गर्न सकेन, त्यो भनेको वितरण योग्य मुनाफा छैन। लाभांश अथवा इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ हिमालयन लघुवित्त राम्रो भएन, त्यसरी बुझ्नुहोस् है। अरू सबै कुराहरू राम्रो छ भने अब हामीले त इन्भेस्टरहरूले त लाभांशको अपेक्षा गर्ने हो, ट्रेडरहरूको लागि अब सप्लाई पनि अलिक कम भएकै हुनाले तपाईँले ट्रेडरहरूको लागि चाहिँ हिमालयन लघुवित्तलाई लिन सक्नुहुन्छ। इन्भेस्टमेन्टको एङ्गलबाट बेटर छैन भनेर बुझ्नु पर्यो है रिपोर्टको आधारमा, अहिलेसम्मको सिनारियोको सन्दर्भमा कुरा गर्ने हो भने है त। ह्याङ भइदियो। त्यसै गरी अब यहीँ माइक्रो फाइनेन्सकै सन्दर्भ छ। आधा मैले यसको चार्ट हेर्न खोजेको हो एचएलबिएसएलको, एचएलबिएसएल वितरणयोग्य मुनाफा भने त्यति राम्रो देखिएन है, यो कुरामा चाहिँ हामी क्लियर हुनु पर्यो। अरू कुराहरू राम्रो छ, तर आज फेरि लामो समयपछि ल्यापटपमा समस्या देखिएको छ र यसले तपाईँहरूमा पर्न गएको असुविधाप्रति चाहिँ मैले सरी भन्नुपर्छ। सबै उडे जसरी गयो त, टाइम वेस्ट मात्रै भयो साथीहरू, स्किप गर्नु होला यहाँ अलिकति। भिडियो कट गरेर राख्ने समय पनि छैन।
एउटा माइक्रो फाइनेन्स सम्बन्धी एउटा अर्को न्युज थियो, त्यो पढ्नै पर्ने खालको 6वटा माइक्रो फाइनेन्सको जति आएको 11 रिपोर्ट होइन। समग्रमा जति पनि माइक्रो फाइनेन्सको रिपोर्ट आएको छ त्यसको के सङ्केत छ भन्ने सन्दर्भमा सकारात्मक सङ्केत छ। माइक्रो फाइनेन्सले अहिलेसम्म, मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई सन्दर्भ जोडेको थिएँ, जुन जुन सेक्टर अथवा कम्पनीले लोन लिएर कारोबार गर्छन् उनीहरूको रिपोर्ट केही सुधार भएर आउँछ, किन भन्दाखेरि ब्याजदर घटेको छ। यो कुरा चाहिँ तपाईँले बुझिराख्नुहोला। त्यसको लागि हामी कुन सेक्टरको रिपोर्ट राम्रो आउने कुराको अपेक्षा गर्न सक्छौँ भन्दाखेरि एउटा हाइड्रो पावर भयो, अर्को चाहिँ माइक्रो फाइनेन्स है। यिनीहरूले त लोन लिने हो, त्यस कारण लोन लिएर लोन दिने काम गर्छ माइक्रो फाइनेन्सले भने यता हाइड्रो पावरसँग थुप्रै लोन हुन्छ, त्यस कारणले ब्याजदर कम पर्ने भएको हुनाले तिनीहरूको यी दुईवटा सेक्टरमा चाहिँ हामी राम्रो रिपोर्टको अपेक्षा गर्न सक्छौँ। बिएचपिएलको सेल टार्गेट कति भन्नुभएको छ? बिएचपिएल बाराही हाइड्रो पावर 1200 जतिसम्म पनि पुग्न सक्छ भन्ने कुरा गरेका थियौँ, यदि हजुरहरूलाई याद छ भने। त्यो लगभग पुगि नै हालेको छ यसले होइन, फेरि करेक्सनमा छ। अब तपाईँ यही लेभलमा नयाँ इन्ट्री पनि लिन सक्नुहुन्छ, छ भने होल्ड गर्ने हो। र अब चाहिँ यो लेभल है, हेर्नुहोस् है, तपाईँ ख्याल गर्नुपर्ने कुरा, यदि यो कम्पनीले यो लेभल 989 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने तपाईँ निस्किनुपर्छ है। त्योभन्दा माथि सस्टेन हुन्छ भने फेरि पनि पुरानो हाई 1100-1200 को टार्गेट तपाईँ राख्न सक्नुहुन्छ। वा यो कम्पनी धेरै नै माथि पुग्यो अब अरूमा जान्छु भनेर तपाईँ त्यो स्ट्राटेजी लिँदा पनि अब त्यति फरक चाहिँ पर्दैन, किनभने धेरै माथि पुग्यो नि त। अब सप्लाई कम छ, अपरेटरहरूले चाहिँ अपरेट गर्न सक्ने सम्भावना चाहिँ हामीले अझै पनि यसमा देख्छौँ है, किनभने एकदम कम सप्लाई छ। मैले यो तल हुँदाखेरि तपाईँलाई एकदमै रिकमेन्ड गरेको, धेरै पटक वाचेसमा राखेको कम्पनी हो, फोर्सफुल्ली नै बाई गर्न मिल्छ भनेको 500-600तिर हुँदाखेरिदेखि लिएर, अनि एकचोटि यहाँ 800मा पनि धेरैचोटि मैले वाचमा राखिदिएँ। अब चाहिँ मेरो यसमा फोर्स रहँदैन है। यसको मतलब म निस्किएर त्यो भयो भन्न खोजेको चाहिँ होइन, यसमा अझै पनि हाम्रो केही लगानी हुनसक्छ, तर अब चाहिँ जोखिम बढ्यो नि त। नयाँ साथीहरूलाई चाहिँ अब यति माथि पुगेको कम्पनीमा हामीले रिस्क लिन भन्नु हुँदैन। रिस्की ट्रेडरहरूले चाहिँ यस्तोमा अझै पनि जोखिम लिन सक्नुहुन्छ जबसम्म यो सपोर्टलाई रेस्पेक्ट गर्छ, अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म पनि। अब चाहिँ बोलिन्जरको मिड ब्यान्ड टच गर्न आयो भने चाहिँ केही सोच्न सकिन्छ है, त्यहाँबाट आउने रियाक्सन हेरेर। यदि त्यो हुन सकेन भने फेरि पनि एकलट यसले 850को लेभलमा नआउला भन्न सकिँदैन है। बिएचडिसी, एमआरएच र एमएचएनएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। बिएचडिसीले पनि मुभ त राम्रै दियो होइन, बिएचडिसीको मुभ पनि राम्रै आयो। थोरै एकुमुलेसन डिस्ट्रिब्युसन पनि हेर्नुपर्ने हुन्छ। अब बिएचडिसी अहिलेसम्म पोजिटिभ छ है, 732मा रहेछ। तपाईँले यसको जबसम्म 700 भन्दा माथि सस्टेन छ तबसम्म हामी आशावादी बन्न सक्छौँ। त्योभन्दा तलतिर लाग्न थाल्यो भने चाहिँ सेल आउट गर्नुपर्छ। र यसको रेसिस्टेन्स तपाईँको 767मा छ। यसको लकिङ पिरियड नजिक आउँदैछ, त्यस कारण अलिक सचेत पनि हुनुपर्छ। 25को 7 महिना 17 तारिकमा यसको लक खुल्नेछ है प्रमोटरको सेयर। एमआरएच फेरि पनि एउटा राम्रो मुभपछि सामान्य करेक्सन हिजो देखिएको छ एमआरएचमा। अब तपाईँले यदि यो कम्पनीले अझै पनि यसमा भने जस्तो मुभ गएको छैन पछिल्लो समय, 800को टार्गेट भनेको छु मैले। यदि यो कम्पनीले 680को रिटेस्टमा आउँछ, त्यहाँ टेस्ट गर्न आउँछ भने तपाईँ जोखिम थप्न लिन सक्नुहुन्छ र टार्गेट अल्टिमेट 800 नै हो यसको है, कमसे कम पनि। त्यसपछि फेरि विश्लेषण गरौँला। 44,31,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल्ली पनि राम्रो छ र यसको 1:1 को राइट सेयरको प्रस्ताव साथै 4% बोनसको बुक क्लोज हुन बाँकी छ। रुरुको 744मा बाई, अथवा तपाईँले यो एमआरएचलाई चाहिँ पार्सियल्ली इन्टरडे हाईमा बेचेर फेरि यहाँ रिटेस्टको लागि आउँदाखेरि लिन सक्नुहुन्छ। त्योभन्दा भन्दै माथि नै बढिहाल्यो भने मिस पनि हुनसक्छ होइन। एक दिनको मात्रै सेलिङको आधारमा हामीले डिसिजन लिन अलिकति गाह्रो पर्यो है, कहिलेकाहीँ माइनर प्रफिट बुकिङहरू हुन्छ क्या, त्यसमा चाहिँ 744मा बाई गरेको छ भन्नुहुन्छ रुरु। रुरु पनि एउटा राम्रो कम्पनी हो, यसमा डाउटै छैन। रुरुलाई 744मा चलिरहेछ र सपोर्ट यसको 725मै छ। फन्डामेन्टल अवस्थाको कुरा गर्दा यो पनि एउटा राम्रो कम्पनी हो, यसमा खासै डाउट छैन। अब बोलिन्जरको मिड ब्यान्डलाई सपोर्ट मानेर बाईको प्लानिङतर्फ जान सकिन्छ र 784लाई ब्रेकआउट दिन्छ भने यसले नयाँ हाई बनाउने सम्भावना बढिरहन्छ। 49,33,000 किता चाहिँ यसको सप्लाई छ, यसको अनलक भइसकेको है प्रमोटरको। सेल टार्गेटको कुरा गर्दा अब यो रेसिस्टेन्स तोड्यो भने तपाईँले राम्रै टार्गेट पाउनुहुन्छ, त्यस्तो आत्तिनु परेन। रुरुमा फन्डामेन्टल पनि राम्रो छ। रुरुको कुरा गर्दा हजुरले यो लेभलसम्म 900सम्मको एक्सपेक्टेसन राख्न सक्नुहुन्छ हजुरले यसमा। र त्यसको ठिक विपरीत यदि यो कम्पनीले 714 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किनु होला है। दुइटै एङ्गलबाट हेर्नु पऱ्यो नि त। आइजिआई युएमएचएलको एनालाइसिस भन्नुहुन्छ, नन लाइफमा सबैभन्दा सस्तो होला आइजिआई है। आइजिआई चाहिँ सबैभन्दा सस्तो छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा फेरि आइपुगेको छ। एउटा buy zone, first buy zone यही नै हो र बाइचान्स फेरि पनि यो कम्पनी 560 आउँछ भने ढुक्क भएर त्यो लेभलमा किन्न थप्न राख्न मिल्छ है त। अहिले होल्ड नै गर्ने लेभलमा आयो। युएमएचएल पनि केही मोमेन्टम दिन दिन खोजे जस्तो छ। युएमएचएलमा पनि पछिल्लो समयमा मोमेन्टमको स्टार्ट हुन खोजेको छ। 1 करोड 23 लाख किता मात्रै सप्लाई छ र 394 लगभग 400को चाहिँ मजाले यसमा टार्गेट बनाउन सक्नुहुन्छ। 1 करोड मात्रै किता सप्लाई भएको र फन्डामेन्टल पनि राम्रो रहेको कम्पनी हो। यसमा छ भने होल्ड गर्ने र जब जब यो कम्पनीले तपाईँलाई सपोर्ट 336तिर दिइरहेको हुन्छ त्यो बेला चाहिँ किताहरू जोड्दै जानुहोस्, थोरै पोजिसनल बन्नुहोस्, यसमा तपाईँलाई राम्रै मुनाफा हुन्छ। थोरै पोजिसनल है, एकदम छिटो भन्दा पनि केही समय पछि पाउने लाभको अपेक्षा राख्नुहोस्। पिएफएल 570को डब्लुएस छ, के गर्ने होला? डब्लुएससी कम गरौँ कि भनेको बलियो सपोर्ट कतिमा होला? यस्तो छ सर, पिएफएलको मर्जरकै कुरा एकदम अगाडि बढिरहेछ होइन, एकदमै मर्जरकै कुरा बढिरहेछ। यसलाई बरु अर्को फाइनेन्सतिर सिफ्ट गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो त होइन, किनभने हुन त बाउन्स ब्याक हुन्छ, मर्जरमा नजाउन्जेलसम्म पनि सानोतिनो स्विङहरू बिचमा आउला, तर तपाईँले बेच्न पाउनु भएन भने होइन, फेरि मर्जरमा जाने नै भयो भने कारोबार रोका हुन्छ भन्ने पनि तपाईँहरूले थाहा छैन। 384मा छ, अब खातामा भएको जस्तो अब इन्ट्राडे गर्न सक्नुहुन्छ क्या हजुरले। 340मा किन्ने, हिजो अब यस्तो 340 आयो भने किन्ने, सानो स्विङ जाँदा बेच्ने, त्यसरी एउटा निस्किने प्लानिङ गराउन सक्नुहुन्छ हजुरले। त्यो तपाईँ दिनभरि बसेर हेर्न मिल्छ भने सक्नुहुन्छ भने चाहिँ अब 20-30 रुपियाँको तलमाथि हुँदाखेरि तल आउँदा फ्याट्टै किन्ने, माथि जाँदा फ्याट्टै बेच्ने एउटा त्यो स्ट्राटेजी लिन सक्नुहुन्छ इन्ट्राडेमा बसेर आफूसँग खातामा भएका साथीहरूले होइन। नत्र भने मैले यसमा चाहिँ त्यति रिकमेन्ड गर्दिनँ। मर्जरमा नजाने भएको भए यो एउटा गोल्डन चान्स हुन्थ्यो, 350मै आइपुग्यो होइन। मर्जरको कुरा एकदम अगाडि बढेको कारणले मैले खासै रिकमेन्ड चाहिँ एभरेजको लागि गरिनँ सर है यसलाई। सर नमस्ते, हजुरको भिडियोको आशामा बसिन्छ, हजुरको होलको सेल गर्दा हुन्छ। एचआरएलको होल कि सेल भन्नु, एचआरएल खासै बढेको छैन। मैले यो सामान्य मुभलाई चाहिँ यही 20-30 रुपियाँ बढ्दैमा बेच्नुपर्छ जस्तो मलाई लाग्दैन। बरु अझै पनि यसको चाहिँ किता जोड्न रिटेस्ट गर्न आएको छ 816 वा 800को नजिकतिर चाहिँ हामी यसलाई चाहिँ बाई गरेर बस्दाखेरि राम्रो हुन्छ। अलिक पोजिसनल बनाऊ, एकदम छिटो भन्दा पनि अलिक मिड टर्मसम्मको, किन अलि हाई सप्लाई छ होइन। बजारले एउटा लेभलको रेसिस्टेन्स नतोड्दासम्म यस्तोमा त्यति राम्रो मुभ आउन अलिक गाह्रो हुन्छ, वा यस्तोमा राम्रो मुभ आउँदा त बजारलाई नै एउटा प्रभाव पार्ने खालको सिनारियो देखिन्छ है। एनआइसी एसिया र कुमारी ब्याङ्कको पनि डब्लुएसएससी कम गर्नुपर्ने छ, सपोर्ट भनिदिनुहोस् भन्नुहुन्छ। एनआइसी एसियाको 340मा छ सर, यसको यादै भइसकेको छ मलाई। 350 फर्स्ट अनि त्यसपछि 340मा छ। 340तिर आउँदाखेरि डब्लुएसएससी कम गर्ने है त। केबिएलको कुरा छ, केबिएलमा पनि मुभ खासै राम्रो छैन, 195मा छ, अब यो सुस्ताइरहेको अवस्थामा छ होइन। एनपिएल बढी छ सर यसको, एनपिएल बढी हुनु यसको नराम्रो पक्ष भइहाल्यो। 195 भनेपछि अब तपाईँले बढीमा आउने भनेको लगभग 180सम्म झर्न सक्ला है, 180मा छ सपोर्ट। शिवमको सेलिङ पोइन्ट्स भन्नुहुन्छ, शिवम SHIVM Shivam, शिवमको सेलिङ पोइन्टको कुरा गर्दा 600 है सर, 600। अहिले करेक्सन हुन सक्ने सम्भाव्यताको कुरा गर्दा पहिलो सपोर्ट चाहिँ 530, दोस्रो चाहिँ 500 है त। दोर्दी एमकेएचएल एनालाइसिस भन्नुहुन्छ, DORDI दोर्दी। अहिलेसम्म मोमेन्टम तगडा नै छ, तर रेसिस्टेन्स एरियामा आएकोले केही प्रफिट बुकिङ हुनसक्छ। यहाँनिर 650 भन्दा माथि सस्टेन हुन्छ भने यसले नयाँ हाई बनाउँछ भने 650 भन्दा तल तल सस्टेन भयो भने यहाँनिर केही साइडवेज खेल्न सक्ने सम्भावना छ। सेल सिग्नल अहिलेसम्म नआएकोले होल्ड नै गर्नुहोस्, आजको दिन विचार गर्नुहोस् भन्ने सुझाव रह्यो। एमकेएचएल पनि ठिकै छ, हिजो अलिअलि सेलिङ आयो, रेसिस्टेन्स एरियामा रियाक्सन सामना गरिरहेको छ। यसलाई तोड्छ भने यसले नयाँ हाई बनाउनेछ है। 680 तोड्यो भने यो कम्पनीले एउटा राम्रो मुभ दिन्छ। यदि त्यो तोड्न सकेन भने एकचोटि टेस्टको लागि यो कम्पनी आउन सक्छ तपाईँको 650सम्म है त। त्यो 650तिर आयो भने बरु बाईको प्लानिङ लिन सक्नुहुन्छ, वा ब्रेकआउट स्ट्राटेजी, ब्रेकआउट भयो विथ भोल्युम भने पनि जान मिल्यो। Nepal bank limited, HIDCL and Prabhu भन्नुहुन्छ।
एनएमबी इन्भेस्टमेन्टको लागि राम्रो छ, मोमेन्टम सुस्त छ। इन्ट्राडे लो बेसिसमा 300 235मा बस्दै एकुमुलेसन गर्दै गर्दा खासै फरक नपर्ला भन्ने लाग्छ है मलाई एनएमबी ब्याङ्कको सन्दर्भमा। त्यसपछि एचआइडिसिएलको कुरा छ। एचआइडिसिएल 243मा फेरि आयो, सामान्य मुभ जान्छ, बढ्दैन। मैले तपाईँलाई के भनेको थिएँ भने एज अ होल नेप्सेकै कुरा गरेको थिएँ, त्यो नहुँदासम्म यस्ता कम्पनी बढ्दैनन् है। तपाईँले के बुझ्नु पर्यो भने जबसम्म यो रेसिस्टेन्स तोडिँदैन, 2670-80 तोडिन्न, तबसम्म एचआइडिसिएल, निफ्रा, कुनै पनि ब्याङ्क होइन, हाई क्याप स्टकमा मोमेन्टम आउन गाह्रो छ। यिनीहरू सुस्त हुन्छन्, सेलिङ नै आउँछ। वा यसरी पनि बुझौँ कि यिनीहरूमा मोमेन्टम आयो भने तपाईँले यो लेभलको रेसिस्टेन्स इजिली तोडिन्छ। अब कसरी बुझ्नुहुन्छ हजुरले बुझ्नुहोस्। एचआइडिसिएल निफ्राकै कुरा होइन, तपाईँले समग्र हाई क्यापको प्रसङ्ग त्यसरी बुझ्दा राम्रो होला भन्ने चाहिँ लाग्छ है मलाई। एचआइडिसिएल, एनएमबी, एचआइडिसिएल, प्रभु सबै कुरो एउटै एउटै हुन जान्छ है। एएलबिएसएलको सेलिङ टार्गेट भन्नुहुन्छ, एउटा राम्रो मुभ दियो है। एएलबिएसएलको 20 लाख भनेपछि मिड क्याप सप्लाई भएको स्टक भनेर बुझौँ। 985मा रेसिस्टेन्स छ है, त्यहाँनिर अलर्ट हुनु पर्ला। त्यहाँबाट यदि रिजेक्सन भएन, ब्रेकआउट दियो भने यसले नयाँ हाई बनाउने छ, अहिलेको लेभलको नयाँ हाई, त्यो भनेको लगभग 1200सम्म पनि हुनसक्छ। किन भन्दाखेरि सप्लाई कम भएकोमा अपरेटर लाग्यो भने भन्नै सकिँदैन। अहिलेसम्मको हिजोसम्मको अवस्थामा बेच्नुपर्ने अवस्था छैन, भयङ्कर ठुलो भोल्युमसहित होइन अपरेट भइरहेको देखिएको छ है। एकदम राम्रो, यसलाई भन्छ ट्रेन्ड आएको स्टक कि एकदमै खतरा ट्रेन्ड देखिएको छ है, राम्रै मुभ देला जस्तो। अब हेरौँ आजको दिनमा यो लेभलमा रिजेक्सन भयो भने फेरि रिटेस्टको लागि यो आउनुपर्ने हुन्छ 870, होइन भने ब्रेकआउट दियो भने मैले भने यसको टार्गेट 1200सम्म पनि हुनसक्छ। पर यो हाई क्याप हुन्थ्यो भने त्यसरी हामी माथिल्लो टार्गेट राख्न सकिन्थेन। जम्मा 20 लाख छ, कुनै ठुलो अपरेटरको इन्ट्री भएको हो भने त त्यो सामान्य कुरा भइहाल्यो नि होइन। अपरेटरहरूले त यस्तो स्टकमा 4-5 लाख कित्ता खाइदियो भने त, खाइरहेको अवस्था हो भने त तपाईँको जसरी पनि पुगिहाल्छ नि त्यहाँ त होइन। त्यस कारणले भनेको, त्यस कारण दुवै एङ्गलबाट सोच्नुहोस्। यहाँबाट रिजेक्सन हुन्छ भने 50% सेल आउट गर्नुहोस्, ब्रेकआउट हुने खालको देख्नुभयो अथवा ब्रेकआउट भएर सस्टेन भएन मजाले होल्ड गर्नुहोस् है। आशाको कुरो त्यही हो। एलएलबिएस 1135को बाई छ सर, के गर्ने भन्नुहुन्छ। एलएलबिएसको रिपोर्ट वेट गर्दा पनि भयो होइन, रिपोर्ट कस्तो आउँछ भन्ने कुरा। फर्स्ट क्वार्टरमा त राम्रै थियो लक्ष्मी लघुवित्तको, 1102मा रहेछ। यसको सप्लाई पनि खासै धेरै छैन, 13,25,000 किता सप्लाई हो यसको। सपोर्टमा छ, यसको मोमेन्टम अलि सुस्त नै छ भनेर बुझ्नुहोस्। मोमेन्टम तगडा भयो भने तपाईँले 1400सम्मको, मतलब मोमेन्टम सुरु भयो भने चाहिँ 1400, 1300देखि 1400को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिले साइडवेजमा छ। अब तपाईँ बिस्तारै किन्छु पछि मोमेन्टम आउँदा मुनाफा लिन्छु भन्ने हो भने अहिले बाई बिस्तारै गर्न सक्नुहुन्छ, अकुमुलेसन गर्दै गर्दै बस्न सक्नुहुन्छ। लगभग 1087 बढीमा यो आउला 1050सम्म, त्योभन्दा तल चाहिँ आउने सम्भावना मैले देख्दिनँ है। रिपोर्ट बिग्रियो भने चाहिँ फेरि तल आउँछ। Let's see about यसको रिपोर्ट हेरौँ, यसको पछिल्लो हाई अब अल टाइम हाई कति छ त्यो पनि हेरौँ है। यसको पुरानो हाई चाहिँ 2000 रहेछ, अहिले बनाएको पछिल्लो हाई 1400 रहेछ। ठिकै छ यो कम्पनी बाइकको लागि, होल्ड गर्नुहोस् सर। नमस्कार भन्नुभएको छ। आशाको कुरा भयो। आरम्भ चौतारीको कुरा छ। एसिएलबिएसएल रिपोर्ट राम्रो आयो, ढुक्क भएर तल एउटा राम्रो सपोर्टतिर आइदियो भने बिस्तारै किताहरू जोड्दै जानुहोस्। रिपोर्ट राम्रो आएको छ, एउटा राम्रो ब्रेकपछि सामान्य करेक्सन भयो। रिटेस्टको लागि आउला बढीमा यो 1040-50, 1060सम्म पनि करेक्सन आउँछ भने नआत्तिएर बरु त्यो मौका आयो भने चाहिँ थप्दा हुन्छ। यसको ब्रेकआउट हुनसक्छ, 1162लाई ब्रेक दियो भने चाहिँ यसको पनि टार्गेट लगभग 1400-1500को हुन्छ। रिपोर्ट पनि राम्रो आएको हुनाले अब सप्लाई 14,69,000 किता मात्रै छ। रिपोर्ट एकदम राम्रो आयो, फर्स्ट सेकेन्ड क्वार्टर पनि राम्रो आयो, रिपोर्ट आइसकेको छ, यहाँ अपडेट चाहिँ छैन। सेकेन्ड क्वार्टर रिपोर्ट पनि राम्रो छ, ढुक्क भएर लगानी गर्न मिल्ने खालको स्टक देखियो है। आरम्भ चौतारी घटेको मौका क्याच गर्न सकियो। पिएफएलको कुरा भइसक्यो, हामीले जोडिसक्यौँ। भोलिको लागि बाई कुन गर्ने, लास्टमा केही वाच लिस्टमा दिन्छु सेक्टर वाइज। आइजिआई एसआरएलाई मात्रै भन्नुहुन्छ। आइजिआईको कुरा भयो। सानीमा रिलायन्स अब खासै मोमेन्टम नै छैन होइन, लाइफ नन लाइफमा सपोर्टमा छ, अब बाई गरिराख्न मिल्यो है। 420 अब लाइफ इन्सुरेन्स किन्न के डराउनु हो इन्भेस्टर साथीहरू, इन्भेस्ट गर्ने हो यो लेभलमा। ट्रेडको लागि खासै सेन्टिमेन्ट छैन राम्रो है। मातृको कुरा गर्दाखेरि 1192मा छ। हजुरले मातृलाई यो लेभलमा बाई गर्न मिल्छ है। मोमेन्टम चाहिँ सुस्त छ यसको, रिपोर्ट राम्रो आए मुभ देला, होइन भने गाह्रो गाह्रो पनि देखियो। एनआइसी र सोना हेरिदिनुहोस् न भन्नुहुन्छ। एनआइसीको कुरा भइसक्यो होइन, सोना सामान्य मुभ आउँछ कि जस्तो जस्तो गरिरहेछ, हेरौँ। यसको यो लेभल ब्रेकआउट भयो भने 478 ब्रेकआउट दियो भने तपाईँले 520सम्मको टार्गेट लिन सक्नुहुन्छ। साइडवेजमा छ, मोमेन्टम स्टार्ट भइसकेको चाहिँ देखिएको छैन है त। 517को डब्लुसिसी छ सर, आइएलआईको एचएलआईको बोनस खाने हिसाबले आइएलआईबाट सिफ्ट होइन, कम्पेरिटिभली मलाई त एचएलआई भन्दा आइएलआई स्ट्रङ हो भन्ने लाग्छ होइन, त्यस कारण सिफ्ट गर्नु नपर्ला। लाभांशको पछाडि लाग्ने कुरो पनि भएन, आइएलआईको पनि त लाभांश आउला नि होइन, यसले पनि त घोषणा गर्नु बाँकी छ। त्यस कारण सिफ्टिङको लागि आइएलआईबाट एचएलआई त म भन्दिनँ, मलाई त्यस्तो लाग्छ है। बिएसपिएल र सिएचएलको बारेमा, बिएसएलको कुरा भयो, सिएचएल भन्नु, सिएचएल छ्याङदी सामान्य करेक्सनको सम्भावना रह्यो है, रिजेक्सन भन्छ हायर प्राइस। यहाँबाट तपाईँको 456 भनेपछि लगभग लगभग तपाईँको यो लेभलमा 493मा रेसिस्टेन्स थियो, त्यहाँ पुगेन। त्योभन्दा अगाडि यसले शक्ति सञ्चय गर्न खोजेको देखियो, 440सम्म आउन सक्छ। नमस्ते भन्नुभएको छ। टिभिसिएल 615को बाई भयो, कस्तो होला हेरिदिनुहोस् न भन्नुहुन्छ। टिभिसिएलको कुरा गर्दा 604 को सपोर्टमै छ है, अनि तपाईँको यसको अर्को सपोर्ट चाहिँ 572 छ, होल्ड नै गर्नु न। यसको मोमेन्टम लगभग 697सम्म जानुपर्ने हो एकचोटि। 26 लाख किता सप्लाई, फन्डामेन्टल अवस्था हेर्दाखेरि खासै राम्रो त छैन, तर मोमेन्टम ठिकै छ। त्यसपछि लगभग अब आजलाई यति गरौँ होला जस्तो भयो। एचइआई 639को, केपिसिएल 550को बाई छ, के गर्दा ठिक होला भन्नुहुन्छ। एचइआई नन लाइफमा त्यस्तो राम्रो मोमेन्टम छैन सर, इन्भेस्ट गर्ने हो। अब सामान्य करेक्सनको सम्भावना अझै पनि छ, एउटा सानो मुभ दियो फेरि तल आएको छ। रिटेस्ट तपाईँको यसको लेभल करेक्सन लेभल 626सम्म हुनसक्छ, त्योभन्दा तल लाग्यो भने फेरि अकुमुलेसन गर्नुपर्ने हुन्छ। साइडवेजको लेभल तोड्न सकेको अवस्था छैन एचइआईले है। अनि त्यसपछि तपाईँको केपिसिएल हाइड्रोमा ठिक ठिकै राम्रै कम्पनी हो, सप्लाई पनि एकदम धेरै होइन, ठिकै थियो, तर अहिले यसमा सामान्य माइनर करेक्सनको पोसिबिलिटी यो चार्टले देखाइरहेको छ। यहाँ थोरै डिस्ट्रिब्युसन गर्नु खोजेको हुन् कि अलिकति बेचेर तल थोरै तल आउन सक्छ। प्रफिट छ भने इन्टरडे हाई बेसिसमा 50% सेल आउट गर्दा राम्रो होला भन्छु है मैले। 50% सेल आउट गर्ने, तल आयो भने फेरि किन्ने प्लानिङमा बस्नुभयो भने त्यो तपाईँको लागि बेटर होला, वा ब्रेकआउट भयो भने बाँकी 50% कायम रहन्छ। केपिसिएल 555 कै बाहिर रहेछ त हजुरको त आफ्नो बाइकको लेभलमै रहेछ। हिजोको करेक्सन के अरे क्लोजिङ त्यहीँ छ। मैले सामान्य करेक्सन सम्भावना देखेको छु 536सम्म। के गर्ने डिसिजन हजुरले लिए है। यो मारेजको सेल टार्गेटको कुरा हामीले गऱ्यौँ। सिएचएल र एसएमजेसी भन्नुभएको छ। एसएमजेसीमा मोमेन्टम देखिएको छ। एसएमजेसीको कुरा गर्दा हिजो चाहिँ सेलिङ आएको रहेछ होइन। अब सामान्य करेक्सन होला, लगभग लगभग 600 587 यो लेभलसम्म आउनसक्छ है। 555सम्म आयो भने बाई गर्नु सक्छ। रेसिस्टेन्स तोड्यो भने चाहिँ यसको एउटा मुभमेन्टको एक्सपेक्टेसन गर्नुहोस्, त्यो भनेको 700सम्म हुनसक्छ है। आज तपाईँको यसले चाहिँ यदि 614 भन्दा माथि क्लोज दिन्छ भने 700 सजिलै पुग्छ। त्यो हुन सकेन भने फेरि एकचोटि रिटेस्ट गर्न आउन सक्छ 580देखि 560सम्म है त। त्यसै गरी एमकेएचएल 645को बाई छ, हेरिदिनुहोस् भन्नुहुन्छ, होल्ड गर्नुहोस् एमकेएचएल अहिले। भगवतीको डिटेल्समा भनिदिनुहोस् न, सेल कि होल्ड भन्नुहुन्छ। बिजिडब्लुटी भगवतीको कुरा गर्दा थोरै सेलिङ आउने सम्भावना, आज प्रफिट बुक गर्दा बेटर होला आजको लागि, त्यति नै हो सिधा सुझाव। सरजी भोलि एचआरएल बाई गर्दा होला, एनआरआइसी नै गर्ने एउटा स्विङ आउने सम्भावना भएको जस्तो देखिन्छ, हजुरको एनालाइसिस के भन्छ?
म आशावादी छु है, मैले पहिलेदेखि भनिरहेको छु एनआरएससी अहिले माथि बढाएछ, बरु एचआरएलमा फोकस गरौँ तल आउँदाखेरि भनेको छु। एचआरएल हिजो केही करेक्सन छ, यो लेभलमा आउला एकचोटि है, 815तिर आउँदा बाई गर्न मिल्यो। अनि एमएचसिएललाई राम्रोसँग हेरिदिनुहोस् न। एमएचसिएल राम्रै छ सेन्टिमेन्ट यसको अहिलेसम्म, आत्तिनु परेन। 545 मुनि लाग्यो भने चाहिँ सेल आउट गर्ने। यसले चाहिँ यो रेसिस्टेन्स 569लाई तोड्यो भने एउटा राम्रो स्विङ दिनेछ। त्यो भनेको लगभग 600को चाहिँ पहिलो पक्कै पनि हुन्छ। होल्ड गर्नुहोस् यसलाई। एमडिबीमा हिजोको वाच लिस्ट थियो हाम्रो होइन, एमडिबीको वाच लिस्ट हिजो हाम्रो वाच लिस्ट मोमेन्टम देखिएको छ भनेको छु। यो लेभल तोड्नु पऱ्यो क्या यसले, 684मा यसले ब्रेक दिन्छ भने 760 त इजिली पुग्छ, त्योभन्दा पनि माथि पुग्न सक्छ है। सिचुएसन हेरौँ, होप गरौँ यो लेभल चाहिँ ब्रेक होस्। अझै पनि आजको मितिमा पनि मजाले किता जोड्न थप्न किन्न मिल्छ यसलामा चाहिँ है, अझै पनि वाचमा छ यो। ल अब बिएचडिसीको बोनस कसरी तिर्ने भन्नुभएको छ। यो मारेज र वरुण अब के गर्ने भन्नुहुन्छ। यो मारेजको कुरा भयो, वरुण हेरौँ। वरुणमा पनि साथीहरूलाई राम्रै भयो होइन त। वरुणको पनि हिजो अलिअलि सेलिङ चाहिँ आएछ है, हिजो सेलिङ आएछ। अब पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी पनि लिन सक्नुहुन्छ यो लेभलमा। 470तिर इन्ट्राडे हाई बेसिसमा थोरै बाई सेल गर्ने अनि 444 वा 426सम्मको करेक्सन हुनसक्छ है। हिजो भोल्युम चाहिँ डाउन भएछ, 426सम्म आउँछ कि एकचोटि फेरि किन्नको लागि किन्ने मौका त्यहाँ दिन्छ कि जस्तो लाग्यो। आज इन्ट्राडे हाई बेसिसमा पार्सियली बुक गर्न सक्नुहुन्छ फेरि है। 470 माथि क्लोज भएर बस्यो भने त फेरि यसको राम्रो मोमेन्टम जान्छ है। थोरै धैर्यता हो भने अब तल आउँदाखेरि पनि बरु थप्छु, केही छैन मलाई सामान्य करेक्सनले केही हुन्न भन्नुहुन्छ भने होल्ड गर्नुहोस्। तपाईँ मार्केट हेरिरहन भ्याउने, सामान्य करेक्सनहरूमा तलमाथि हुँदा प्रफिट बुकिङ गर्ने फेरि बाई गर्ने प्लानिङमा त्यस्तो खालको क्षमता तपाईँसँग हो भने चाहिँ हिजो भोल्युम चाहिँ डाउन भएको कारणले पार्सियली प्रफिट बुकिङ स्ट्राटेजी लिन सक्नुहुन्छ है, पार्सियली मात्रै 20-30%। ल अब वाचलिस्टको कुरा गरौँ। आजको बाईको लागि के हुनसक्छ? हिजो तपाईँको फाइनेन्समा थोरै मोमेन्टम देखिएको छ। अब फाइनेन्समा पनि थोरै थोरै जोखिम लिने कि, त्यसको लागि मेरो रोजाइमा चाहिँ यो एमपिएफएल छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है। सपोर्टमा आएको, ठ्याक्कै सपोर्टमा छ, 590 600तिर बसेर थोरै थोरै किता जोड्न सुरु गर्दा राम्रो होला। यसको कारण चाहिँ यसको फन्डामेन्टल अवस्था इपिएसहरू थोरै भए पनि वितरण योग्य मुनाफा भएको र एनपिएल 5.545 भएको र यसको 29,90,000 किता मात्रै सप्लाई भएको, सप्लाई कम भएकोमा फन्डामेन्टल सपोर्ट गरेको यति मात्रै देखेँ मैले। अरू यो लेभलमा सप्लाई भएको एनएफएस पनि हो, अनि अर्को एसएफसिएल हो क्यारे होइन। अरूमा तपाईँले अब एमएफआइएल पनि लिन सक्नुहुन्छ, सपोर्टमा छ, यो पनि 626को लेभलमा छ, राम्रो फन्डामेन्टल भएकोमा। आइसिएफसी पनि छ है। फाइनेन्सबाट यति नै भयो तपाईँको लागि। सस्तो खालको लिनुहुन्छ भने एउटा यो सिएफसिएल भन्ने ठिकै होला। हेर्नु त, सिएफसिएल, जिएमएफआइएल होइन, प्रफिल, जुन पनि एउटा फाइनेन्समा तपाईँ थोरै लिन सक्नुहुन्छ। मेरो वाच चाहिँ एमपिएफएल है त, मेरो तर्फबाट रिकमेन्डेसनको कुरा गर्दाखेरि फाइनेन्सबाट यो भयो। अब तपाईँको विकास ब्याङ्कबाट अझै पनि हाम्रो एमडिपी वाच लिस्टमा छ है, अझै पनि बाई गर्न मिल्छ यो लेभलमा भन्न खोजेको। डिस्ट्रिब्युसन लगभग सकिएर अब यहाँबाट अकुमुलेसनको चार्ट बढ्न सक्छ माथि, यहाँ ब्रेकआउट हुने हो भने एउटा राम्रो मोमेन्टमको एक्सपेक्टेसन तपाईँले गर्न सक्नुहुन्छ। लो सप्लाई विथ फन्डामेन्टल भएको कारणले यो राखेँ मैले होइन। अब हाइड्रो पावरको कुरा छ। हाइड्रोमा धेरैमा त राम्रै मोमेन्टम गइसकेको अवस्था छ। एउटा भर्खरै मोमेन्टम सुरुवात गरेको यो एसपिसी देखिरहेको छु मैले होइन, केही यसको चालमाल केही बेटर देखिरहेको छ। 598लाई तोड्यो भने चाहिँ एउटा लगभग 720 जतिको टार्गेट हुने हुनाले 50 लाख किता सप्लाई भएको अनलक भइसकेको कारणले एउटा यो राखेँ। अलिक थोरै जोखिम पनि छ यसमा है सर, किन भन्दा साथीहरू, किन भन्दा यसमा थोरै रेसिस्टेन्स एरियामा छ। अरू बटममा बाई गर्थेँ भने यो अलिकति मोमेन्टम भइसकेको कारणले थोरै पार्सियल बाई स्ट्राटेजी लिन सक्नुहुन्छ। जस्तो यहाँ 50% किन्ने, करेक्सन भयो भने 535तिर चाहिँ 50% किन्ने प्लानका साथ यो तपाईँले राख्न सक्नुभयो। हाइड्रोबाट मैले तपाईँलाई युएनएचपिएल पनि भनिरहेको छु पछिल्लो समयमा।
एचपिएल पनि बाई गर्न सकिन्छ है भनेको छु सस्तोबाट। उसो त हिजो रेसिस्टेन्स एरिया सामना गरेको छ, अब यो ब्रेकआउट हुन्छ कि हुँदैन, भएन बाइचान्स 310सम्म करेक्सन दियो भने नबिर्सिनु होला, यसलाई बाई गर्न मिल्छ है। शक्ति सञ्चय गरेर पनि यसले ब्रेक दिन्छ। Sooner or later momentum start भइसकेको छ, राम्रो भोल्युम इन्ट्री भएको छ। यहाँ यत्रो ठुलो भोल्युम इन्ट्री भइसकेपछि उहाँहरूको टार्गेट चाहिँ 340 मात्र हुन्छ जस्तो मलाई लाग्दैन है। यहाँ अलिक ठुलै अपरेटरको इन्ट्री देखाएको छु मैले, त्यस कारणले यहाँ सामान्य करेक्सन हुन्छ भने यहाँ रिटेस्ट गराएर फेरि मुभ दिन सक्ने सम्भावना प्रबल छ। यो भयो तपाईँको माइक्रो फाइनेन्सबाट। फेरि पनि यदि आरम्भ चौतारी एउटा राम्रो करेक्सन पाउँछ भने यसलाई बिर्सनु भएन है। तपाईँले आरम्भ चौतारी लगभग लगभग रिटेस्टको लागि 1060सम्म आउन सक्छ, हजार सरी 1160, हजुर 1100 मुनि अथवा 1100को लेभलतिरदेखि यसलाई जोखिम थप्दै बिस्तारै बाई गर्दै जानुहोस् र 1160को ब्रेकआउटपछि तपाईँले सिधा 1500को टार्गेट राख्न सक्नुहुन्छ माइक्रो फाइनेन्सबाट। यो भयो लगभग सबै सेक्टरबाट भयो क्यारे होइन। लाइफ नन लाइफको मोमेन्टम छैन, मैले मोमेन्टम भएको हाइड्रो, माइक्रो फाइनेन्स, विकास ब्याङ्क र तपाईँको फाइनेन्स सबैबाट बाई गर्न मिल्ने केही स्टकहरू वाचको रूपमा दिएँ। बाँकी डिसिजन लिने काम त हजुरको हुन्छ, हामीले केही वाच लिस्ट दिन्छौँ। अब यो प्रत्येक दिन नै हाम्रो वाच लिस्ट तपाईँले पाउनुहुन्छ भिडियो मार्फत। यति नै रह्यो, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पर्छु। नमस्कार, शुभ समय, शुभ दिन।